झोमा अगाडि पल्टिएको छ।
बुवालाई रोटी नास्ता बनाएर ल आउनु आउनु छिटो छिटो। हेर त बुवाले के ल्याइदिनु भएको छ। ल बुवाले यहाँ ढोकर ए मिठी ल्याइदिनु भएको रे, सानोलाई मिठी ल्याइदिनु भएको रहेछ। मलाई ढोकिदेऊ ल, ठुली मान्छे भए ल ज्ञान ल ढोकिदेऊ, सबैलाई ढोकिदेऊ ल।
ल मलाई ढोकिदेऊ, यहाँ भिनाजुलाई ढोकिदेऊ। ल
हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सकुशल छु। आजको स्पेसल के छ भन्दा फेरि के के छ भिडियोमा हेर्दै जानु होला। मैले पहिले चाहिँ भन्दिनँ ल। यता भाइ सुतेको छ, आनन्दले यस्तो मजाले सुतिरहेको छ। अनि आज चाहिँ स्पेसल मैले यति क्लिप चाहिँ दिइहालेँ ल। आज चाहिँ बुवा आउँदै हुनुहुन्छ पहाडबाट, एकदम रमाइलो हुनेवाला छ। रमाइलो त के हुने हो, चेकअपको लागि आउँदै हुनुहुन्छ, फलोअपको लागि हो। 4 महिनामा बोलाएको थियो अनि मेडिसिनहरू लगातार लिइराख्नु भएको थियो। अनि त्यसपछि त अब चेक पनि गराउनु पऱ्यो नि त, मेडिसिन लिएर मात्रै भएन भनेर अनि चेकअपको लागि आउँदै हुनुहुन्छ बुवा, त्यो पनि पहाडबाट। भिनाजु लिन जानुभयो। हेरौँ कस्तो हुन्छ, के के हुन्छ। हस् हेर्न सक्नुहुन्छ चिसो मौसम, हावा सरसर सरसर चलिरहेको छ। आहा, घाम नलाउँदा त यस्तो मजा हुन्छ नि। फाइनल्ली आउनुभयो आउनुभयो बुवा आउनुभयो, भिनाजु आउनुभयो। Welcome छ, welcome छ। नमस्कार नमस्कार बुवा, भिनाजु नमस्कार।
आइयो, नमस्कार।
आइयो, मैले फोन गर्नै लागेको थिएँ, किन ढिला गर्नुभयो र बुवालाई
आउने ढिलो गर्नु पऱ्यो।
भेटाउनु भएन र?
होइन, बस मुस्कुर्दा
सधैँ राम्रो ठिकै झङझ्याङ झङझ्याङ।
सन्चै राम्रै हुनुहुन्छ? ए ल जाम हिँड्न। राम्रै आउनुभयो, कति छिटो आउनु हजुर, म गाडीमा त आउनुभयो रहन्छ के अरे। ल जाम।
झोमा अगाडि पल्टिएको छ।
कहाँ
हाम्रा घरदेखि पाल्तिर उसको
पल्टो अरे जिप्ला
पछाडि 15 जति झरेका छन् दिएको मुनि झोमा तान्नु पर्ने भएको छ।
कहाँनिर कहाँनिर पल्टेछ र?
पल्ट्यो अरे के उहाँ झुरमा पारी।
फर्किदिएको छन् पालितिर।
हो र
त्यो त मम्मी
मम्मी उता समूहमा जानुभयो। चिया पाक्यो, बुवालाई र भिनाजुलाई बोकेर जान्छु म चाहिँ। आयो है चिया आयो, चिया आयो, चिया लिनुहोस् चिया। ल यो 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 धेरै भएको धेरै।
फ्यान चलाऊ, फ्यान
ल ल भिनाजु आयो है आयो।
फ्यान चलाऊ, फ्यान फ्यान।
ल बुवालाई रोटी नास्ता बनाएर ल आउनु आउनु छिटो छिटो।
मोबाइल त भर्खरै हो क्या।
हेर त बुवाले के ल्याइदिनु भएको छ। ल बुवाले यहाँ ढोकर ए मिठी ल्याइदिनु भएको रे, सानोलाई मिठी ल्याइदिनु भएको रहेछ। ढोक गरिदेऊ त बुवालाई, ल खुट्टीमा यहाँ ढोक गरिदेऊ। भर्खर उठेर सुतेर उठेको यो, त्यही भएर I I गरेर उसलाई जाँगर लाखेन, यसो जाँगर पराउनु टाइम लाग्छ। पानी पियो ऊ उहाँ, ऊ तिम्रो पानी ऊ आएर त ती ऊ वहाँ छ, पिएन छिटो पानी पिउनु हो। ल यसो गरेर मैले पङ्खा चलाइदिन्छु। ए ल ल बुबालाई ढोक गरिन हो, खुट्टीमा ढोक गरिन। निद्रा लाग्छ अझै पनि, सुत त्यसो भए। ल ल छुट्यौ छुट्यौ आनन्द सुत, तिम्रै सान सुत्ने दिन। के खानुहुन्छ भन्नु है, रोटी छन् अझै पनि।
खाऊ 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 त यहाँ पकायो। खाऊ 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 खाऊ
जिब्रो
अनि
खाऊ के छिटो, मिठाई शुद्ध खान्न यसले, के खाने अरू?
खाऊ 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 खाऊ।
लाउ छिटो यहाँ आउन सानै गयो आका गरेर ह्या गर्दै हिँडे। सानै के गरी के हो र?
ए तिमीले के गरेको भन त, के गरिछौ? ए के गरिछौ र तिमीले? यहाँ गर न, यहाँ आऊ न, यहाँ आऊ न, छिटो गयो फेरि।
अब प्रियङ्काले साफ
मलाई ढोकिदेऊ ल, ठुली मान्छे भएछ ल, ज्ञानी ल, ढोकिदेऊ सबैलाई ढोकिदेऊ ल।
ल मलाई ढोकिदेऊ, यहाँ भिनाजुलाई ढोकिदेऊ। ल मस्तै ढोकिदिनु हेर्दा मलाई ढोकिदिएको।
ल मलाई ढोक्देऊ, ल मलाई ढोकार, ल बाउ, मलाई ढोकार, मलाई।
ल बुवालाई पनि ढोकिदेऊ हातमा, ल बुवालाई, ल छ्याबास,
ल बुवालाई पनि ढोकार, ल बुवालाई हात दिनु, हात दिनु, हात दिनु, त्यो दाइले हात दिनु।
त्यता बुवालाई पनि ढोकिदेऊ अरे, यता बुवालाई
ल ढोकिदेऊ ढोकिदेऊ, ओ छ्याबास,
टिकी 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 भाइ है, गुड बाबु, गुड गुड, ज्ञानी छौ भन तिमी, भन न,
ढोकिदिनु गन्छ अरे। गुड भन्यो,
पढ ए।
हजुर भन्यो।
ल ल यहाँ पढ, ल पढ।
मैले चाहिँ आलु पराठा बनाउँछु भनेर आलु बसालिसकेको छु।
ए
हेरौँ कस्तो हुन्छ। मैले फर्स्ट टाइम बनाउनु लागेको आलु पराठा। मैले यहाँ पिठो लिगिसकेको छु। यति बेला चाहिँ मजाले मुस्ने काम गरौँ है। एउटा हातले मोबाइल साट्ने, एउटा हातले मुस्ने गर्न मिल्दैन हजुरहरू। मैले डल्लो पारेर देखाउँछु ल। यता हाम्रो आलु नि पाकिसकेछ। बाफ आलु पोख्छु ल, एकदम छिटो छिटो गरी।
होइन, कता जाने र? यता जाने कि?
तातो छ भने।
जानु जानु।
किसका फोन आया? लौ जा। हेलो हेलो नमस्कार। यो भयो आलु, यसलाई मैले यस्तो गराउँछु ल। यो मैले छोटो बनाएँ खुर्सानी राखेर। ओके, यो भयो के अरे आलु, यो भयो पिठो, दुईटा मिलाएर बनाउँछु मैले आलु पराठा। माथि चटनी मिसाएर कस्तो हुन्छ हेरौँ ल। पोलो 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 तातो भयो कि भर्खर उतारेको। त्यसमा चाहिँ मैले केही पनि राखेको छैन भन्नाले नि जिराहरू त नर्मल फुराएँ कि, अनि अब खुर्सानी र नुन त भइ नै हाल्यो। अनि फेरि आमा छोरीलाई दुइटालाई पिरो पिरो चाहिन्छ कि, त्यही भएर मैले राखेँ। अब कसरी गराउने भन्ने, मलाई चाहिँ यो आलु पराठा बनाउनको लागि बिहे गरेर गएँ नि त म। त्यसपछि गएर बुवाले सिकाउनु भएको फर्स्ट टाइम, त्यसपछि सिकाएपछि मैले फर्स्ट टाइम बनाउँदैछु। कस्तो हुन्छ मलाई पनि थाहा छैन ल, मैले बनाउँछु, कस्तो हुन्छ मलाई थाहा छैन, कस्तो बन्छ पनि थाहा छैन। यस्तो यस्तो बनाएर कसरी सिकाउनु भएको थियो कि जस्तो भन्छ त्यस्तै खान्दा हुन्छ, पक्कै मिठै बन्ला, मिठो बन्ला। यति मेहनत गरेपछि यसभित्र मैले आलु राखेँ। अब यसलाई बेल्ने टक्क लाएर कतिवटा हुन्छ, धेरै ठुलो नबनाउनु होला है, ठिक्क ठिक्क सानो सानो बनाउँछु। छिटो छिटो गराउनु पर्यो, छिटो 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 गरिन्छ। आलुमाथि चटनी मिसाएर, यो फेरि तातो छ कि, तातो तातो छ। नाइस। दुईवटा सुरु सुरुमा कि जे पनि नयाँ नयाँ बनाउँदाखेरि कस्तो रङ्ग लाग्छ, सिकिसकेपछि त्यसपछि त झ्याउ लाग्ने होला होइन। मेरो यो पहिलोचोटि हो नि त, त्यही भएर म एकदम एक्साइटेड छु कस्तो हुने होला के हुने होला भनेर सुपर एक्साइटेड छु म चाहिँ। अलि भित्र अलि धेरै धेरै हाल्नु। I don't know कैसा होगा ये, धेरै भनेको त धेरै नै भइसक्यो। म बुवाले जस्तो सिकाउनु भएको त्यस्तै अनुसारले बनाइछु मैले चाहिँ। कस्तो हुन्छ अहिले बेल्दा फेरि थाहा छैन मलाई।
दिदीले फोन गर्नुभएको थियो कि, त्यही भएर मैले मजाले भिडियो बनाउनु पाइनँ। केही पनि गरेको होइन, तेल राखेँ अनि त्यसपछि बेसर राखेँ, जिरा राखेँ, अनि त्यसैमा यो आलु राखेको। सिम्पल छ स्टेप मलाई गर्नु भइसक्यो। यो चाहिँ दिउँसोको नास्ता हो। यो उज्यालो छ बाहिर, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले ठ्याक्कै 3 बजेको छ। आज अचार बनाउने कि आँप काटेको बिहान, आज आँपको अचार बनाउने, नयाँ नयाँ मिठो मिठो खाने। अस्तिको आबाहरूले सबै आँप जति झारेर जतासुकैबाट आँप आएको थिए, आँप लिन बोलाउनु भएको थियो। अब आँप त सदुपयोग त गर्नु पर्यो, त्यही भएर जस्ट बिहान आँप काटियो, दिउँसभरि सुक्यो आँप। अहिले अचार बनाउँला हस्। पहिले हाम्रो पेट पूजा गरौँ, त्यसपछि अचार बन्छ। 2 4 5वटा बनेछ, धेरै त नबनाउँ होला। आलु परौठा त भने आलु एकतिर पिठो एकतिर त नहोला पक्कै। आलुमाथि चटनी मिसाएर बनाउनको लागि मैले ताई बसालिसकेँ। लाइक अ वाउ, हेरौँ कस्तो हुन्छ। अब यो चाइनिज स्टाइलका रोटी बन्छन्। एउटा त राखेँ मैले, कस्तो भन्छ मलाई थाहा छैन। ए रह मेरा फर्स्ट रोटी यता यताबाट फुटियो, कस्तो हुन्छ यो थाहा छैन। तोरीको तेलमा बनाएको हो, कृपया मिठो भइदिनु होला। खाँदाखेरि त मिठै हुन्छ, तर देख्दाखेरि चाहिँ कस्तो भन्छ थाहा छैन। मैले त के अरे आलु परौठा बनाएर पनि खाइसकेँ, पेट पूजा पनि गरिसकेँ। भिडियो बनाउन भनेपछि त भुत्तुकै बिर्सिहालेछु त, मोबाइल चार्जिङमा थियो। रोटी पनि खाइसक्यो हामी। यो भयो आँप, आँप बिहान काटेको सुकाएको, यस्तो यस्तो कालो कालो हल्का हल्का सुकिसके भन्नाले हल्का हल्का सुके कि। यहाँ अचार बनाउनलाई बाहिर त्यहाँ मेरो बिहामा रोटीहरू बनाउने गरेको कि यहाँनिर। अब यहाँ टक्क लाएर यो भड्डुमा अचार बनाइन्छ मारी, कस्तो हुन्छ हेरौँ। डर लाग्यो त। अचार खानु गरिले, आँपको अचार खानु गरिले। के खाने रे? के खान्छौ? आँपको अचार खान्छौ? अँ, कसरी खान्छौ? ए आजको डे एकदम बेस्ट भयो। बुवा आउनुभयो पहाडबाट, अनि त्यसपछि ए कति भोकिस र, ए चुप चुप, बोल्न पनि दिन्न भाइ, के भयो? अनि के भन्दै थिएँ अरे, यो कुकुर बोकेर केही बोल्न पनि दिएन कि। अनि बुवा आउनुभयो पहाडबाट, त्यसपछि यता त्यता घरको काम त नर्मल भइ नै हाल्यो। अनि अचार बन्यो स्पेसल स्पेसल अचार बनिसकेपछि सबै कुराहरू भयो गाइस। त्यस्तो स्पेसल केही पनि थिएन। अब भोलि बुवालाई चाहिँ चेकअप गर्न लगिन्छ, के कस्तो आउँछ रिपोर्ट हेर्दै जाम है। हस्, अब रिपोर्ट चाहिँ नर्मल आएको भए राम्रै हुन्थ्यो, अब कस्तो आउँछ हेरौँ। होप राम्रै आओस् भन्ने हो, तर दुखाइ चाहिँ दुख्ने ओर्ने चाहिँ केही पनि छैन, नर्मल छ। अब जे हुन्छ भोलि हेरौँला, अहिलेलाई यति नै भन्न चाहन्छु। र okay, bye, good night, I love you.